आज हामीले यहाँ हाम्रो क्लबको पक्षबाट, सेलिम्बोङ रोटरी क्लबको पक्षबाट गत 29/6/2022 राति मणिपुरको नौनीमा भएको दुःखद घटनामा ज्यान गुमाउने सम्पूर्ण शहीदहरूलाई हामीले सम्झेर उनीहरूलाई हार्दिक श्रद्धाञ्जली गर्ने कार्यक्रम उहाँहरूको नाममा हामीले यसरी बत्ती बालेर यहाँ एउटा कार्यक्रम राखेका छौँ, श्रद्धाञ्जली कार्यक्रम। र तपाईँलाई स्वागत गर्दै हामी सर्वप्रथम हाम्रा टिभी दाजुलाई यहाँ मूल दियो बत्ती बालेर पुष्प चढाइदिने म अनुरोध गर्दै हामी एक मिनटको मौन धारण गर्ने।
ऐ मेरे वतन के लोगों, तुम खूब लगा लो नारा, ये शुभ दिन है हम सबका, लहरा लो तिरंगा प्यारा, पर मत भूलो सीमा पर वीरों ने है प्राण गवाए, कुछ याद उन्हें भी कर लो, कुछ याद उन्हें भी कर लो, जो लौट के घर ना आए, जो लौट के घर ना आए। ऐ मेरे वतन के लोगों,
मणिपुरको नोनी जिल्लामा एउटा दुःखद घटना जुन समय रातिको समय थियो, त्यति बेला हाम्रा सम्पूर्ण पहाडभरिकै जवानहरू, गोर्खा जवानहरू, गोर्खा पल्टन 107 गोर्खा रेजिमेन्टका जुन शहीदहरू, जो जेसिएसहरू छ है, उहाँहरू शहीद भएका छन् र भर्खर कतिजनाको भर्खर मात्रै लासहरू ल्याउँदैछ, कतिजना अस्ति नै ल्याइसक्यो। र यसमा हामी सम्पूर्ण पहाडवासीले एउटा शोकको लहरमा डुबेका छौँ र यही शोकको लहरमा डुब्दाखेरि हाम्रो पनि फर्ज बन्छ, एउटा समाजको हैसियत, एउटा एनजिओको हैसियतले गर्दाखेरि हामीले पनि उहाँहरू शहीदहरूप्रति एउटा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्ने है, एउटा यो शोक सभा आज हामीले आज हाम्रो समाजको फाउन्डेसन डेको दिनै हामीले मिलाएर राखेका हौँ। र यसमा हाम्रो सम्पूर्ण सदस्यवर्गहरूलाई पनि हामीले खबर गरेका थियौँ र हामी जतिजना भेला भएका छौँ र आज हामीले यस शहीदहरूलाई हामीले आत्मा शान्तिको निम्ति 108वटा बत्ती बालेर उहाँको आत्मा सधैँभरि जीवित रहिरहोस् भन्ने, उहाँको वैकुण्ठवास होस् भन्ने एउटा हामीले कामना गरेर आज हामीले यो शहीदप्रति एउटा भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका छौँ। र यसमा हाम्रा समाजका वरिष्ठ हाम्रा संरक्षक श्री टिभी प्रधान, हाम्रा सहसंरक्षक श्री एके प्रधान, त्यसरी नै हाम्रा सभापति श्री राम थापा, त्यसरी नै हाम्रा स्टोर किपर जीवन घतानी, त्यसरी नै हाम्रा कोषाध्यक्ष श्री पिबी बराइली र सम्पूर्ण हाम्रा समाजका काकी भाउजूहरू सबैलाई नै हामीले यसरी जमघट भएर हामीले उहाँहरूलाई एउटा श्रद्धाञ्जली अर्पण गर्ने मौका पायौँ। र यसमा हाम्रो समाजले यो गर्नुपर्ने कर्तव्य नै हो, किनभनेदेखि हामी एउटा संस्था भइसकेपछि है उहाँको एउटा आत्माले शान्ति पाउनुको लागि चाहिँ हामीले यो गर्नु एउटा हाम्रो धर्म पनि हो। र यसले गर्दाखेरि आज हामीले सबै भएर यो हामीले उहाँको आत्मशान्तिको लागि एक मिनटको मौन धारण गरिवरिकन हामीले दीप प्रज्वलन गऱ्यौँ है, पुष्प अर्पण गरिवरिकन चाहिँ हामीले आज मनायौँ। र यसमा हामी एकदमै दुखित छौँ, किनभनेदेखि अहिले पहाडभरि नै एउटा शोकको लहर छाएको छ है। उहाँको जुन एउटा पहिरोमा परेर एउटा मृत्यु भयो, त्यसले गर्दाखेरि र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा सचिवको हैसियतले गर्दाखेरि तपाईँहरू आइदिनु भयो र यति भन्दै मेरो यो